सेउसी आन्सानले मोना कोरियालाई, त्यस्तै स्याङ्जा परिवारले लालढुङ्गेलाई पछि पार्दै फाइनल राउन्डमा प्रवेश गर्नुभएको। एम्पायरको भूमिका निभाउँदै हुनुहुन्छ
ल ल होटिङ गर।
विभूति कट्टमगर अनि श्रवण श्रेष्ठ।
ल ल
त्यस्तै गरी खेल सञ्चालन भइसकेको छ, जसमा अत्यन्त राम्रो प्रहार स्याङ्जा परिवारका खेलाडी मित्रले खाता खोल्न सफल। स्याङ्जा परिवार 1, आन्सार आउनेवालामा तपाईँहरूले देखिरहनु भएको छ। यस प्रथम विजेता तथा उपविजेताले पाउने सिल जसका प्रायोजक हुनुहुन्छ, प्रथमका प्रायोजक हुनुहुन्छ किशन सेन्चुरी, यानि कि मोना कोरियाका अध्यक्ष। त्यस्तै दोस्रोको कपको प्रायोजक हुनुहुन्छ यु मल्ल ठकुरीज्यू, उहाँ ठकुरी समाजका अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी
कहाँ राख्ने त नि अब यो
लगेर जान पर्यो नि अहिले।
हिँड्न लाउनु भएको र? ल ल ल
नम्बर 2 2 राम्रो प्रहार
के हो, के हुँदैछ?
ठिकै छ।
नम्बर स्याङ्जालाई, स्याङ्जा परिवार 3,
डिफेन्सै राम्रो का आन्सनको त यार।
उनीहरूले धेरै खेल्छ।
आन्सार 2, 3 2।
ल
लिफ्टर कति राम्रो छ फेरि।
बल पर्न सकेन।
लिफ्टर राम्रो रहेछ। टाँठो अग्लो बासे पेलेस खेल्ने गोच्ने सब रहेछ।
नम्बर स्याङ्जालाई, स्याङ्जा परिवार 7, सेउसी आन्सार 2, 4 2।
सन्तोष सँगै जाने, सँगै जाने, एकैछिन सँगै जाऊँ ल, सँगै जाऊँ ल। प्रेम भ्याइँदैन फेरि, प्रेम भ्याइन्छ।
राम्रो प्रहार जर्सी नम्बर 9 स्याङ्जा परिवार खेलाडी मित्रबाट राम्रो प्रहार गरी बल आफ्नो पक्षमा पार्न सफल हुनु पुगेको छ।
हाम्रो कामै नभएको
स्याङ्जा परिवार 5, आन्सार
उनीहरूले त हामीले एउटा गेम पनि जितिन्न।
हजुर त्यस्तो गेमले कहाँ हुन्छ?
2, 5 2।
फेरि यहाँ डिग्री आएको भए स्याङ्जालाई जित्ने बेर लाग्यो।
बल आउट हुनु पुग्यो। नम्बर आन्सारलाई, सियोक्सी आन्सार 3, स्याङ्जा परिवार 6, 3 6।
उसले चाहिँ सक्छ सक्दैन थाहा छैन।
खेल अघिलाई मनोरञ्जनात्मक रूपमा अगाडि बढिरहेको छ। नम्बर स्याङ्जालाई, स्याङ्जा परिवार 7, आन्सार 3। बल आउट हुनु पुगेको छ। नम्बर आन्सारलाई, आन्सार 7, स्याङ्जा परिवार 7। राम्रो प्रहार, अत्यन्त उत्कृष्ट प्रहार गरी बल आफ्नो पक्षमा पार्न सफल स्याङ्जा परिवार।
अब डराउँछन् होला केटा, यिनीहरूसित डराउँछन् होला क्या फेरि अलि।
स्याङ्जा परिवार 8, आन्सार 4, 8 4। बल क्रस हुन सकेन। नम्बर स्याङ्जालाई स्याङ्जा परिवार 9, आन्सान 4, 9-4। बल स्याङ्जाको पक्षमा। स्याङ्जा परिवार 10, स्याङ्जा 4, 10-4। नम्बर स्याङ्जालाई स्याङ्जा 11।
ए
राम्रो प्रहार स्याङ्जाका खेलाडी मित्रले राम्रो प्रहार गरी नम्बर ल्याउन सफल। स्याङ्जा 5, स्याङ्जा परिवार 11, 5-11। राम्रो प्रहार स्याङ्जा परिवार खेलाडी मित्रले अत्यन्त उत्कृष्ट प्रहार गरी नम्बर ल्याउन सफल। स्याङ्जा परिवार 12, स्याङ्जा 5, 12-5। बल आउट हुन पुगेको छ। नम्बर स्याङ्जालाई आन्सान 16, स्याङ्जा 12। फेरि पनि नम्बर अन्सानलाई अन्सान 7, स्याङ्जा 12, 7-12। अत्यन्त राम्रो प्रहार जर्सी नम्बर 11 अन्सानका खेलाडी मित्र अर्जुनबाट अत्यन्त राम्रो प्रहार गरी आफ्नो पक्षमा नम्बर ल्याउन सफल।
पछि म त यस्तो बेलामा आएर छोड्दा जस्तो लाग्छ, तर आएपछि त
अन्सान 8, स्याङ्जा 12, 8-12। फेरि पनि नम्बर अन्सानलाई अन्सान।
डिफेन्समा बुझ्यो भने कति राम्रो राम्रो रहेछ।
खेल अति नै
सबै राम्रो डिफेन्स जस्तै
हाइटेक
उत्कृष्ट रूपमा अगाडि गइरहेको छ।
लिफ्टर जस्तै
नम्बर अन्सानलाई अन्सान 10, स्याङ्जा 12, 10-12। फेरि पनि नम्बर अन्सानलाई अन्सान 11, स्याङ्जा परिवार 12, 11-12। बल क्रस हुन सकेन। नम्बर अन्सानलाई स्याङ्जा
कति थाप्ने थाप्नु नि यार।
स्याङ्जा परिवारलाई स्याङ्जा परिवार 13, अन्सान 12, 13-12।
त्यस्तो भन्नै पर्दैन कि कसरी ह्याङले खोज्ने गरेर हानिदिन्छ कि।
नम्बर स्याङ्जालाई अन्सान 13, स्याङ्जा 13, 13-13 बराबर।
पहिला चिनी थियो, अहिले यही हो सबभन्दा।
हो।
मिसै गर्दैन कि।
बल क्रस हुन सकेन।
फालाइ पनि कति फेर्छ के अरूको भन्दा सट्टै फालिदिने रहेछ,
फाइदा स्याङ्जालाई
राख्दै राख्दैन हात।
राख्दै राख्दैन, हुर्राइदिइहाल्ने रहेछ त।
स्याङ्जा परिवार 14, स्याङ्जा 13, 14।
यो
फेरि पनि स्याङ्जाको खेलाडी मित्रहरूले नम्बर ल्याउन सफल। स्याङ्जा 15, आन्सान 14, 15-14।
रिसाउनु लाग्यो केटा, दबाब भयो नि यार।
आज एक्जाम सुरु छ।
अँ
हेलो, के अरे? आउँछु आउँछु।
अँ आन्सनको
डिफेन्स लागेको छ, अब हिँड्न लागेको।
राम्रो प्रहार नम्बर आन्सानलाई, आन्सान 15, स्याङ्जा 15, 15-15 बराबर।
ए के अरे, खै त्यही बाहिर के अरे उसमा राख्दै भयो नि, के अरे त्यही उसमा के अरे राइस कुकरमा आइसक्यो।
राम्रो प्रहार जर्सी नम्बर 9 स्याङ्जाको खेलाडी मित्रबाट अत्यन्त उत्कृष्ट प्रहार गरी बल आफ्नो पक्षमा पार्न सफल।
ल ल, हुन्छ हुन्छ।
स्याङ्जा परिवार 16, आन्सान 15। बल स्याङ्जाको पक्षमा, स्याङ्जा परिवार 17,
रेफ्री मात्रै बस्नु पर्यो।
स्याङ्जा 15।
ठ्याक्क जहाँ हान्यो उहीँ हान्न पर्ने।
नम्बर सेउ स्याङ्जालाई, सेउ स्याङ्जा 16,
खालि अघि त्यही भनेको कि त्यो फुच्चेको कामै रहेनछ यार। मलाई त 3 फेरामा आमा कसम मैले मागेर 3 फेरा हानेको, नत्र भने एक बल दिएन गर यार मलाई त झन्।
स्याङ्जा परिवार 15, 16-15।
त्यस्तो कहाँ खेलाइ हुन्छ यार,
हुन्न हुन्न,
त्यो त गेम त
सेउ स्याङ्जा 19, 19, 19।
त्यसको त कुरै नगरे नि।
बल आउट हुन पुगेको छ।
यसो गरेर नि त्यहाँ के
नम्बर स्याङ्जालाई, स्याङ्जा परिवार 20, सेउ स्याङ्जा 19, 20-19।
बलक फेरि जिरो रहेछन् कि केटाहरू। बलकै जडाइदिएछन् तपाईँसित यार।
जर्सी नम्बर 1 स्याङ्जा परिवारको खेलाडी मित्रबाट राम्रो प्रहार।
एक दुई बल त बलक लगाए हुन्छ यार, पछाडिको बल र बलकै भएन। फर्स्ट बल त अब त्यस्तै भयो झन्।
सबैभन्दा त्यहाँ किरण रहेछ, किरण त साह्रो अनुशासित र मजाले खेल्ने
नम्बर स्याङ्जालाई, स्याङ्जा परिवार 21, सेउ स्याङ्जा 19।
एकदम आनन्दले।
होइन, एक्सपिरियन्स खेलाडी हो।
अर्को अर्को अगाडि गयो नि भाइ, त्यो पनि राम्रो खेलिदियो
खेल अति नै मनोरञ्जक रूपमा अगाडि बढिरहेको छ।
अब त्यो के अरे सुनिल हो कि के त्यो अर्को के पुन भन्ने त्यसले नि आएर अब म लिफ्टर हाल्छु कि
दर्शकहरूको साथ, खेलाडीहरूको कोसिस अनि
अब लिफ्टर चाहिँ म
रेफ्रीहरूको उत्कृष्ट निर्णयबाट नै खेल
के थियो त
राम्रो हुने हो।
के थियो म अब खेल्दै
नम्बर स्याङ्जा परिवारलाई, स्याङ्जा परिवार 22, सेउ स्याङ्जा 19। नम्बर सेउ स्याङ्जालाई, सेउ स्याङ्जा 20, स्याङ्जा परिवार 22, 20-22।
धेरै टाढा गाला मार्ने त नदिए हुन्छ कि, यहीँबाट टाढा टाढा बोला खेल्न नि पाउने।
त्यत्रो पैसा मात्र जाने।
तपाईँ लिफ्टर फालिदिनुहोस्, त्यो बिहान उता खेल्ने भाइलाई लिब्रो हालौँ, नत्र लिब्रो नभएर हुन्छ। त्यो स्पाइक नै राम्रो छ क्या अहिले,
स्पाइक पनि राम्रो छ, तर अब होचो छ भन्ने मात्रै हो कि।
होचो छ भन्ने कुरो हो। ब्लकलाई अलिकति नत्र लिब्रो खेलाउने भने अलराउन्डर
स्पाइक पनि त्यसको त सर ग्रिप त दामी छ नि, बाहिरको बल कसरी हान्ने हो नि।
राम्रो छ नि, त्यही त नि।
राम्रो प्रहार स्याङ्जाको खेलाडी मित्रबाट राम्रो प्रहार गरी अन्तिम बल सेउ स्याङ्जाको पक्षमा,
तर यो भाइ त धेरै राम्रो। मलाई फेरि यहाँबाट काम गर्ने गम्दा जस्तो
सेउ स्याङ्जा
अँ नाम दिएको थियो केटाहरूले,
गरेका छन्
स्याङ्जा परिवार 24, 21-24।
पाएको खेलाडी चाहियो नि केटाहरूलाई ढुक्क खेल्ने
होइन। हामीले मैले कसम के भन्छु भने हामी को प्लेयरभित्र छ को बाहिर छ भनिदिने बित्तिकै मात्र पनि उतापट्टि
फेरि पनि सेउ स्याङ्जाले नम्बर ल्याउन सफल। नम्बरको अवस्था छ सेउ स्याङ्जा 22,
केटाहरूको आर हुन्छ।
हो नि।
स्याङ्जा परिवार 24, 22-24।
केटाहरूले खेल्न त खेल्छ, वास्तै छैन, को भित्र छ को बाहिर छ।
आफू कहाँ
स्याङ्जा परिवार 24, 23-24।
नेट टच छ नि बकाइदा।
नम्बर स्याङ्जा परिवारलाई, स्याङ्जा परिवारले 24 अङ्कले 25 ल्याएर पहिलो सेट आफ्नो कन्ट्रोलमा पार्न सफल हुनुभएको छ।
पुलिस आइ
एकछिन ठ्याक्क आएको थियो, भोटो खोलेर आइज भनेको त एकछिन रोकेर अनि कार्ड हेरेर बल्ल
बाहिर पठाउनु पर्ने हो कि है?
तर्सिन त के को तर्सिने, ऊ इलिगलहरू तर्सिने
अरूलाई के त्यही त नि
हामीलाई त तातो नि छ यार। अन्त बाटोले त मेरो पनि दुइटा बिचबाट हानेको यार बल त यार।
हान नि यतातिर कम हान
त्यसले फेरि कस्तो, मैले फेरि के भने त्यसले तल हान्छ भनेर एउटा हात यसो गराएँ, एउटा हात यसो गराउँदाखेरि ठाडो बनाउँदा बिचबाट त ज्याम ज्याम हान्यो नि त दुइटा बल त।
बिचबाटै हान्नु।
बल ठ्याक्कै पुगेको रहेछ फेरि, त्यसले घुमाएर यता घुमाएर हान्नु पाएको त्यो नमिठो हान्थ्यो यार दुई नम्बरले यार।
हो
उनीहरू झर्छ क्या बल पछि त्यो मारेको छ तिन चारचोटि, अनि त्यहाँबाट बल्ल अलि लाइन
पहिला त उसले हाम्रै रहेछ, केटाले त कमेन्ट नराम्रो गराइएछ यार।
त्यही त नि।
बल हान्नु पनि पारेन नि
हो
हान्दै पाएन नि, दुई तिनचोटि हान्दै पाएन।
कुमीले जित्ने भनेको म्याग्दीले हो कि कुमीले सर्भिस अलि राम्रो छ। हाम्रै केटाहरूले सर्भिस एकचोटि राम्रो
हो
क्या बल
बलिया छ
कुर्ते पारिदिए यार।
त्यसले त हाइट त्यसले त नखाने त्यस्तो
खै हाम्रो उयो खै त
खाइसक्यो। अब खाने यसो विचार गर्दाखेरि स्याङ्जासँग त म्याग्दीमै पर्नुपर्छ। अरूले लचार पचार पार्न अलिक गाह्रै छ।
म्याग्दीले
कि भए पहिला हाम्रो टिम हुनुपर्ने बल्ल अलि हुन्थ्यो। अब हामीले त अब अहिले त
हानेको यार तिन नम्बर यार।
तिनवटा बल हान्यो यार भर्खरै हेर्दा हेर्दै।
हो
स्वाट्टै काटेर हानिदिएँ यार। यति मिठो काटेर काट्दा नि।
पुरै अड्डिन्छ क्या माथि गएर यार।
सन्तोषले हाम्रो त्यो के उसाङबाट आएको त्यसले नि 8-7वटा त सर्भिस लाउँदा त जित्यो नि यार।
हो त नि, हो नि।
सर्भिस
ए अँ म नि अघि म बाहिर गएको थिएँ होइन, सोधेको त सर्भिस ल्याएर भनेर भन्दै थिएँ कि
सादा त सर्भिस लगाउनु नि त सर्भिस
त्यसको उसो जम्पै त्यस्तो रहेछ, माथि हावा गरेर चढेर।
अँ अडिन्छ क्या पुरै माथि गएर, धेरै राम्रो नि यार।
होइन। फेरि यस्तो हो, तिनीहरू अब ठुला गेम खेलेको केटाहरू हो कि, अब ठुल्ठुलो गेम खेलेर कति एक्सपिरियन्स छ नि केटाहरू, यति मजाले खेल्छ।
हो त नि।
3 नम्बरे र त्यो 9 नम्बरे ठुल्ठुलो गेम खेलेको केटाहरू हो।
मिठो खेल्छ। अब त्यस्तै
फेरि कस्तो भने उसले त खतरा गेममा हान्ने बल हान्छ के, त्यो हटलाइन पनि घुमिन्छ, फेरि माथि जान्छ होइन, पुरा लाग्यो भने पनि टुप्पामा लागेर भाग्छ बल।
अँ
त्यो गाडी नै हान्दैन, पुरै फर्लाइन हो नि हान्ने त उसले त।
त्यही भएर मैले हाम्रो यहाँ ऊ बनाउनु भनेको क्या, नगाड लाइनमा हान भने
अब हाम्रो केटाहरू एम्पियर लिएर माथिबाट तल हान्छन्, त्यो त बल त त्यो लिफ्टर है, त्यो होसो मान्छेले यसो गराइदियो भने खेलिदिन्छ।
कहीँ कहाँ त्यो खाइयो होला बलक्का बलक पऱ्यो नि त।
त्यो पुरा तेर्साउने हो कि बल त, त्यो नतेर्साउने भने त बलै खेल्दैन नि।
प्रत्येक शनिबार होइन, यिनीहरूले त काम गर्दाखेरि त शनिबार आइतबार होइन, अरू बेलामा पनि
शनिबार आइतबार
काम भ्याएर साइकलमा गएर खेल्छ कि यिनीहरू।
भ्याउँछन्। फेरि यस्तो हो कि सँगै भइयो भने कुरा मिल्छ अनि खेलाइ मिल्छ, केही भयो भने चाहिँ गेम गर्न धेरै राम्रो जाँगर लाग्छ।
जाँगर पनि लाग्छ गयो आयो गयो।
हाम्रा इन्सानको केटाहरू जम्मा खेल्न जाउँ केही खेलौँ भने चाहिँ जम्मै उति बेला भेला हुन्छ, बाहिर खेल्न जाउँ भनेपछि कोही पनि निस्किन्छ। त्यस्तो गऱ्यो भने इन्सान पनि आफू पनि राम्रै छ
आउन यार बिचबाट यार कस्तो
बाहिर। तर यो भाइ त सबैभन्दा राम्रो लिफ्टर
हो।
चिनो पछिको चिनो गयो यही हो अहिले सबभन्दा राम्रो
कोही गरिदिन्छ।
पहिला शङ्करे शङ्करले आउँदैछ नाम निकालेको।
नाम निकाल्यो नि भुँडी बनाएको छ।
नेपाल गर्दा यत्रो लाख है।
ओइ जङ्कुमा पक्रियो।
लिफ्टरलाई त हुन्छ क्या बढी लाग्यो नि, टेक्निकल खेल्छ ऊ खेल्छ, उसले त मजाले हुन्छ क्या। शङ्करले त खेलाडी हो।
तर शङ्करे फेरि हुन त अब यस्तो छँदै प्लेयर चाहिँ राम्रो भए चाहिँ त्यो त अर्को होला, नत्र भने त त्यसले त राम्रो अनिल धमालमा त अनिललाई मात्र फालेको फालेको यार, अरूलाई त हेर्दै हेर्दैन यार।
राम्रो यो माछीको भलिबलले फक्या काम छोड्नु केटा।
धेरैले छोडेन, हाम्रो केटा काम जम्मै छोडेको।
मेरो धाने
हाम्रो त्यो अमृतहरू कहाँ छ?
अमृतहरूले ना अब सिबिटी दिँदैछ।
सिबिटी दिने क्या ती।
अनि भलस्स बजाइ बजाइ
अर्जुन त खेल्छ खेल्दैन थाहा छैन। नेपालमा फेरि केटाहरू यहाँ खेल्ने केटाहरू कसैले छोड्नु
अह खेल्दैनन्, कोही नि खेल्दैन।
किनभने अब उहाँ
अमृत हिँड्नै पाउन्न घरैको उसले, यताउता डुल्नै पाउनुहुन्छ, गाविसभित्र खेली खेलीमा टाढा जान्न
होइन गाउँमा हुने भने त बरु विवाह गरे पनि के गरे पनि खेल्ने गाउँमा हुने भने पोखरा बस्नेहरूले अब त्यहाँ कस्तो हुन्छ भने त्यहाँ अब राम्रा राम्रा
खेल्दैनन्। अर्जुन बुढाहरू त खेल्दैन।
आफ्नै सेट हुन्छ कि आफ्नै कनेक्सन हुन्छ त्यहाँ,
कनेक्सन हुन्छ। त्यो अहिलेका केटाहरूले कहाँ गन्दै गन्दैन नि।
गन्दै गन्दैन।
यो भाइले त यार भिड फाले नि ट्याक्कै मिलाइदिन्छ यार, कस्तो मिठो। अब म नेपाली बाहिर
अँ
जाँगरै फाल्छ।
अँ
चेक आउट हान्न पनि सजिलो, थर्डलाइन हान्न पनि सजिलो, फेरि काट्न पनि सजिलो।
बलै बलै मजाले पेलेर फालिदिने सत्तै सत्तै।
पाराले त भात खाइन्छ घर छ, नयाँ बिस्तार ल्याएर आएको छु।
त्यो कटेको भए फेरि विश्व त आएको भए बिचैमा
अँ
बाबुलाई नलाउने
त्यो मान्छेले उसले काट्यो भने अब लेख्न लाग्यो भने हुन्छ कि त्यसको तलै हो हान्ने उसको, तल चाहिँ यसो गराएर झाप्ने भने।
हो अँ
तर राहुलले अघि चाहिँ कसरी हानु हानेको माथि गरे।
एक तलको बिटो सकियो, तलको बिटो
ए पालो त्यही हो, घुमी घुमी आउँछ। अब अर्को साल कुनाको आउँछ, अझ एक दुई साल स्याङ्जालीकै आउला जस्तो हो।
अब स्याङ्जाले यो साल र अर्को साल त अझै पिच्छ, किनभने केटाहरू छ भर्खर 2
नआएको जितिरहेको छ
पोहोर साल हामीले तिनवटा जितेको, तिनवटा तिनीहरूले जिते। अब अहिले पो बरु लपट्ला जस्तो छ, पोहोर त ह्याट्रिकै हान्दैन होइन।
अहिले सबै लपेट्ला जस्तो हो।
म त छन्तेलबाट खेलेँ, ह्याट्रिक गरेको इतिहासमा यहाँ त ह्याट्रिक हानेको त्यति उनी छ लगातार तिनवटा गेममा।
ह्याट्रिक हाने नि।
त्यही ओह्रो दोहोरो ओह्रो दोहोरो गरेर त काम।
बाटो एकचोटि
ल
त्यो विनेश भाइलाई छोडिदिएको भए त्यसले ठ्याक्कै हान्छु भनेर हान्थ्यो।
अँ त्यसले कटाइसकेको थियो बल।
हेर त केटाहरूले भन्थ्यो गुल्मीमा खेल्न जाँदाखेरि हाम्रा केटाहरूलाई पुरै चेक माथिबाट थर्ड लाइन फुट्ने गरेर हानेको गरेर हराएर पठाइदिएको अरे।
एकदमै राम्रो छ उसको त।
अहिले ठ्याक्कै सेम त्यही हानेको, अलि राम्रो छ तर यो जस्तो लिफ्टर हुने भने त त्यो जीवनले त आज त फुटाउँथ्यो बल।
हो त नि
लिटरमा यार है त्यसले
होइन त्यो जीवन र त्यो बागलुङको प्रकाश विके भन्ने भाइ छ त्यो पर्वतको आज त्यहाँ कालीगण्डकीबाट खेलेको त्यो दुईटा ओपनर
जीवनलाई अर्को स्योर लाने भने खान अर्कोचोटि कालीगण्डकी स्योर भने खान त जीवनलाई
केमा त्यो दुईटा ओपन लिने भने कसम अझ नि धुतो हानिदिन्छ कि गेममा। हामी त क्विकको भनेको अब यो पछाडिको बागलुङको गेममा नि ह्यान दिने होला, अब ठग्ने होला।
दिन्न होला।
7 बजीसम्म भनेर अब 11 बजाउने नि होइन। होइन आज कसले जिते चुनाव?
अझै भोटुङ छ अरे।
रातभरि गर्छन् कि के हो?
हारेको नि यता त हारिहाल्यो
त्यही त नि क्या अचम्मैको छ क्या। हान्ने बल नि हान्दैन कोही बेला, नहान्ने बल नि हानिदिन्छ फेरि।
कत्रो छ फेरि मान्छे, अनि फेरि मान्छे कत्रो छ त्यसले त हात ताने
कस्तो हो कस्तो है
हाइटको एडभान्टेज रहेछ त्यो हाइटको एडभान्टेज रहेछ।
भन्छ।
भौजा हो पावर हान्ने।
काम गर्दाखेरि त फेरि
घाउ लागेर
अघिल्लो चुनाव त हामीले जितेको, तिनवटा यिनीहरूले जितेको। अघिल्लो सिजनमा पहिलो गेम ठ्याक्कै यिनीहरूले जित्यो।
एक वर्ष
सेकेन्ड गेममा म आएँ नेपालबाट, अनि त्यसपछि चाहिँ के अरे त्यसपछि चाहिँ लगातार हामीले हान्यौँ तिनवटा। ए होइन, सेकेन्ड गेममा पनि उनीहरूले जित्यो, तेस्रो गेमबाट चौथो पाँचौँ छौँ हामीले हान्यौँ। अनि अर्को अन्तिमको चाहिँ फेरि हामी फुत्यौँ तिनीहरू, चिनो पनि गयो, सबै जित्यो।
अँ
अब युनिट भिजन र हामी आधा आधा हुँदाखेरि अनि गयो ठेकुबाट
त्यतिखेर नै हाने बिचबाट कि फेरि
होइन। त्यो पनि हो। फेरि कस्तो भने तिनीहरूको चाहिँ पहिल्यै हल्का श्रीलङ्कनसँग हनाबन हुँदो रहेछ। यस्तो भनेपछि त फेरि लादो जम्मै भागेका रहेछन्, 4जना लादा मात्रै छोपेका रहेछन्। त्यहाँ त फेरि जम्मै इलिगलै इलिगल रहेछ नि त।
है त ठेकुमा त पुरै त्यस्तै छन् अञ्चल।
थुप्रो नेपाली रे त्यहाँ, नेपाली पनि श्रीलङ्कन अनि सबै भागेको चारजना लाफाहरू मात्रै छ भन्ने कुरा गर्दैन।
बढी भयो 20-23।
23-19 हो कि कति, 23
20-23 भयो। नम्बर लेखान जे छैन।
एकचोटि रेगुलर 8 नम्बर पनि राम्रो यार।
यतै दियो हुन्छ क्या, उही क्विकलाई दियो हुन्छ, अमितलाई त नदिए हुन्छ बल।
ओहो, आउट बल हो कि?
लास्ट बल है। मन त पत्रकार हो नि यार, रिपोर्टर हो नि मन त यार।
एकदम अहिले भन्नु पर्ने।
자, 구경도 한번 해보시고 가세요. 저희가 한 달 정도 했었는데요. 행사 마지막 날, 행사 마지막 날입니다.